हजुर बस्ने कता बस्नुहुन्छ? हजुर, उहाँ चाहिँ अहिले चाहिँ उता अमेरिका पारी।
धन्यवाद गर्छु। म तिनै लोक सृष्टिकर्ता परमपिता परमेश्वर हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु। म गुरु मसीह येशूको नाममा भन्दै यसै आज महिमा घरको दिन हामी सबैलाई परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको कार्य गवाहीको निमित्त बताउनकै निमित्त यस महिमा घर खोल्नु भएको हो। लाज मान्नुहुन्छ किन शर्माउनुहुन्छ? किनकि यहाँ शर्माउने ठाउँ होइन, लाज मान्ने ठाउँ होइन। परमेश्वरले दिनुभएको गवाही बताउनु पर्ने एकदमै जरुरी हुन्छ र हामी सबैको गवाहीले पनि हरेक रोगीहरूलाई पनि निरोगी बनाउँछ। म परमेश्वरमा जुट्नुको कारण मेरो दिदी हुनुहुन्छ होइन, त मेरो कारण हरेक रोगहरूबाट म पनि थलिएर बसेको थिएँ, दबिएर बसेको थिएँ। मैले परमेश्वर चिनेको दिनदेखि मैले कुनै पनि रोगहरूबाट दबिएर थलिएर बस्नु परेको छैन होइन। त यसमा पनि परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। म गुरु मसीह येशूको नाममा भन्दै उहाँलाई परमेश्वर चिनाउनु हुने पनि मेरो आफ्नै कल्पना दिदी हुनुहुन्छ। उहाँलाई पनि परमेश्वरको भरिपूर्ण आशिष र अनुग्रहको शान्ति सदाको सदाको लागि उहाँको जीवनमा पनि परमेश्वरले कार्य गरिसक्नु भइसकेको छ। उहाँलाई गरिदिनु हुने गोर्खा शाखाको लिडर रूपा म्याम हुनुहुन्छ, उहाँलाई पनि परमेश्वरको भरिपूर्ण आशिष अनुग्रहको शान्ति भन्न चाहन्छु। र हाम्रो गोर्खामा पनि परमेश्वरको राज्य खुलाएर बस्नुहुने शोभा म्याम, उहाँलाई पनि परमेश्वरको भरिपूर्ण आशिष नम्र नमस्ते भन्न चाहन्छु। र यस जगतैभरि परमेश्वरको राज्य ल्याएर छरिदिनु हुने हरेक सन्तानहरूलाई रोगीबाट निरोगी बनाउनु हुने र हरेकलाई उत्साहित बनाउने साथमा शक्ति छ त किन होइन, हामी हरेक रोग लिएर जहिले हस्पिटल धामी झाँक्रीमा किन जानु भनेर हामीलाई परमेश्वर चिनाउनु हुने र सत्यताको बाटो देखाउनु हुने हाम्रो पोखराको सर म्याम हजुर, प्रकाश सर र सुशीला म्याम हजुरमा पनि परमेश्वरको भरिपूर्ण आशिष र टाढैबाट भए पनि नम्र नमस्ते भन्न चाहन्छु। र यस कथा दोहामा पनि परमेश्वरको राज्य ल्याएर होइन, परमेश्वरको हल बनाएर हामी हरेक सन्तानलाई परमेश्वर यहाँ परमेश्वरको महिमा गरिन्छ भनेर हरेक सन्तानलाई उत्साहित गराउनु हुने हाम्रा राजु सर र सुस्मिता म्याम र समीक्षा म्याम हजुरमा पनि परमेश्वरको भरिपूर्ण आशिष र नम्र नमस्ते भन्न चाहन्छु। र गवाही भन्नुपर्दा त होइन, परमेश्वरले अनगिन्ती नै गवाही दिनुभएको छ। किनकि हामीलाई परमेश्वरले हामीले विश्वास गरेर परमेश्वरसँग माग्यौँ भने नहुने केही पनि छैन। हरेक सन्तानहरूलाई उत्साहित बनाउनुहुन्छ परमेश्वरले, कहिले पनि हाम्रो शिर तल बनाउनुहुन्न, जहिले पनि उच्चमै राख्नुहुन्छ। यसमा पनि परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। म गुरु मसीह येशूको नाममा र गवाही भन्नुपर्दा हाम्रो म्याम अस्मिता म्याम हजुर होइन, उहाँलाई चाहिँ एकदम तल कम्मरबाट तलै चल्न नसक्ने, उहाँको खुट्टा चाहिँ हिँड्नै नसक्ने, उभिनै नसक्ने भएको थियो होइन। त यो के कारणले भएको थियो होइन, त्यो शैतानले नै सताएको थियो कि यसो किनै के कारणले भएको थियो, त्यो त उनी परमेश्वर जान्नु हुनुहुन्छ होइन। त परमेश्वरले भन्नुभएको छ कि मेरो सन्तान हौ तिमीहरू होइन, जब त तिम्रो सन्तान मेरो सन्तानहरू तिम्रो ढोका ढकढकेर आउँछ तब त तिमी जाऊ। र उहाँलाई के भएको थियो होइन, प्रार्थना गर, चङ्गै गर, अन्य भाषा गर र उहाँलाई दरखरा बनाऊ भनेर परमेश्वरले भन्नुभएको थियो होइन। त्यसैको निमित्त हामी सबैजना गयौँ र हामी परमेश्वरको सन्तान नै भएर पनि उहाँलाई उत्साहित गरायौँ होइन, अन्य भाषा गऱ्यौँ र प्रार्थना गऱ्यौँ, चङ्गै गऱ्यौँ। त उहाँलाई चाहिँ होइन भोलिपल्टै हिँड्न सक्ने र सब्जी मन्डीसम्म जान सक्ने योग्यको पनि परमेश्वरले बनाउनु भयो। त अघिल्लो दिनसम्म ड्युटी पनि जान नसक्ने उहाँ हुनुभएको थियो, हिँड्न पनि सक्नुहुन्थेन भने भोलिपल्ट हामीले प्रार्थना गऱ्यौँ, रातभरि पनि उहाँकै लागि मागिराख्यौँ र उहाँलाई चङ्गै गऱ्यौँ अन्य भाषाद्वारा नै। उहाँलाई चाहिँ भोलिपल्ट सब्जी मन्डीसम्म हिँड्न सक्ने पनि परमेश्वरले नै गराउनु भयो। फेरि उहाँकै रुममा एकजना पूजा साथी होइन, पूजा हुनुहुन्छ, उहाँलाई चाहिँ फेरि होसै एकदम एक्कासी होस बन्द भएछ होइन। त फेरि सबैजना हामीलाई नै बोलाउन आउनुभयो। फेरि समीक्षा म्याम हजुरलाई बोलायौँ अनि हामीले फेरि उहाँकै रुममा गयौँ। उहाँलाई चाहिँ होस नआएर 2 घन्टासम्म पनि होस आएन। त्यसपछि फेरि हामीले सरलाई पनि कल गऱ्यौँ होइन, त किनकि सरलाई नै कल गऱ्यौँ भने फेरि कुनै कुरामा उत्साहित बनाउनुहुन्छ सरले पनि भन्ने यस्तो मन गयो। फेरि सर हजुरलाई पनि कल गऱ्यौँ र फेरि हामी आफै भयौँ भने।
कि हाम्रो मनलाई कमजोर गर्नुहुन्न, किनकि परमेश्वरले हामीलाई शक्ति दिनुभएको छ। हामी सबैजना परमेश्वरको सन्तान भएर हामीले अन्य भाषा गऱ्यौँ त प्रार्थना गऱ्यौँ, कसैले अन्य भाषा गऱ्यौँ, कसैले प्रार्थना गऱ्यौँ त कसैले चङ्गाइ गऱ्यौँ। त ईश्वरसँग मागेका थियौँ, ईश्वर परमेश्वर पिता हजुरकै हातमा छ, हजुरले नै यो छोरीलाई पनि हजुरले नै सृष्टि गर्नुभएको हो भने आज यो छोरीलाई के कारणले चाहिँ होस बन्द भएको छ? या त दुष्ट शैतानको कारणले भएको छ कि या त कुनै केहीको कारणले भएको छ? यो छोरीलाई अहिले नै हजुरको छोरीहरूलाई लाजमा नपारिकन हजुरका हरेक सन्तानहरूको अगाडि हजुरको छोरीलाई होसमा ल्याएर हजुरले उच्च स्तरमा राख्ने पिता भनेर हामीले परमेश्वरसँग मागेका थियौँ। त 2 घन्टाको निमित्तमा पनि उहाँलाई परमेश्वरले होस आउने योग्यको गराउनु भएर उहाँलाई दराखरा बनाएर उभिन सक्ने योग्यको पनि परमेश्वरले नै गराउनु भयो। यसमा पनि परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा। परमेश्वरसँग माग्यो भने हरेक विश्वासी सन्तानै नभए पनि त हामीहरूको विश्वासले पनि परमेश्वरले कार्य गर्नुहुन्छ। विश्वास गर्यौँ भने नहुने केही पनि छैन, होइन? त परमेश्वरसँग माग्न जान्नुपर्ने रहेछ। फेरि हाम्रो लोकेसनमा चाहिँ होइन हरेक सन्तानहरूको कम्प्लेन आइरहेको छ होइन। त अनि ईश्वरलाई धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा, किनकि म त परमेश्वरको सन्तान हो। त म हिँडेको लोकेसनमा कहिले पनि मेरो कम्प्लेन आएको छैन, किनकि मैले परमेश्वरसँग मागेर जान्छु कि परमात्मा परमेश्वर पिता आज हजुरको छोरीको ड्युटी होइन, हरेक सन्तानको के कारणले कम्प्लेन आएको छ त्यो त मलाई थाहा छैन, र पनि तपाईँको छोरीको कहिले पनि कम्प्लेन आउनुहुन्न र अरूको अगाडि लाजमा पार्नुहुन्न। त मैले यसरी परमेश्वरसँग मागेर जान्छु, मेरो कहिले पनि कम्प्लेन आएको छैन, किनकि मैले बिहान उठेर प्रार्थना गरेर जान्छु, परमात्मा परमेश्वर पिता आज हजुरको छोरीको ड्युटीमा जति पनि कामहरू हुन्छ त हजुरद्वारा नै हुन्छ। आजको जति पनि कामहरू हजुरकै दाहिने बलवान हातमा सुम्पेको छु, जसरी चलाउनुहुन्छ हजुरको छोरीको काम हजुर स्वयं भएर चलाइसक्नु भइसक्यो भनेर मैले यसरी नै प्रार्थनामा मागेर जान्छु। त कहिले पनि मेरो कामहरूमा चाहिँ होइन, जुन काममा गए पनि मैले कहिले पनि कम्प्लेन निकालेको छैन, किनकि म परमेश्वरको सन्तान भएर नि होला होइन। त अनि म्याडमहरूले भन्नुहुन्छ कि अनि भाषा अब अरबी भाषा बोल्नुपर्छ होइन, त अनि बुझ्न त बुझिन्छ तर फर्कन आउँदैन, यसले बुझ्न चाहिँ सबै बुझ्छ फर्कन आउँदैन, कसरी काम गर्छ भनेर परमेश्वर होइन म्याडमहरूले चाहिँ यसरी भन्नुहुन्छ कि तर बुझ्न त बुझिन्छ, त्यो बुझेकै इसारामै भरमा पनि कुनै कुनै शब्दहरू फर्कने आउँछ आजकल त होइन। परमेश्वरले, किनकि परमेश्वरले निलो साथ नबनाइकन भाषा पनि बुझेर होइन फर्कन सक्ने, एउटा एउटा फर्कन सक्ने योग्यको पनि परमेश्वरले गराइसक्नु भइसक्यो। किनकि परमेश्वरसँग मागिरहेको छु कि यहाँको भाषाहरू पनि म्याडमहरूसँग मलाई अगाडि नै खडा गरेर बोल्न सक्ने योग्यको पनि हजुरले नै गराइसक्नु भइसक्यो भनेर मैले परमेश्वरसँग मागिरहेको छु। त अहिले परमेश्वरले नै होइन मलाई बोल्न सक्ने पनि गराउनु भएको छ होइन। अनि म्याडमहरूले भन्नुहुन्छ कि अहिले त बोल्न जानिसकेपछि कसरी बोलेको भनेर भन्नुहुन्छ, टिप्स पनि दिनुहुन्छ होइन। त कहिले 50 दिनुहुन्छ, कहिले 20-25 होइन, 10-5 भने नि आजकल चाहिँ टिप्स दिइरहनुहुन्छ होइन। त्यो पनि परमेश्वरले नै गराउनु भएको होइन। यसमा पनि परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा। त्यसैले परमेश्वरले भन्नुभएको छ कहिले पनि हामीले परमेश्वर भुल्न हुँदैन होइन, भुल्न हुन्न हामीले ईश्वरको then, जसले भुल्यो यो ईश्वर उसले केही बुझेन। ईश्वरलाई धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा भन्दै आजलाई मेरो गवाही यति नै। परमेश्वर स्वयं भएर बोल्न चाहनुभयो होइन। मेरो गवाहीले चाहिँ यहाँ बस्ने परमेश्वरको विश्वासी जनहरूलाई पनि दबाई भइसक्यो, उहाँहरूको गवाहीले पनि मलाई दबाई भइसक्यो भन्दै आजको सञ्चालक हाम्रो बुवा हजुरको जीवनमा पनि परमेश्वरको भरिपूर्ण आशिष रहनु गराएको शान्ति भन्दै म हजुरहरूबाट ओझेल पर्न चाहेँ। हस्त नमस्कार।